विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ है? आज म तपाईहरूको माझ चाहिँ यो क्वाड्रेटिक इक्वेसनको भर्बल एक्सर्साइज 8.4 को क्वेसन नम्बर 13C र 13D लिएर आएको छु। यसभन्दा अगाडिको भिडियोमा मैले 13A, B, C, D गर्छु भनेको थिएँ, तर समय धेरै लामो लाग्ने भएको कारणले गर्दा छोटाएर ए र बी यसभन्दा अगाडिको भिडियोमा र अहिले क्वेसन नम्बर 13 को सी र डी तपाईहरूलाई सिकाउन आइरहेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन पनि एकदम अगाडिका क्वेसनहरू जस्तै राम्रो क्वेसन छ बुझ्नको लागि र एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि एकदम महत्त्वपूर्ण छ है प्रिय विद्यार्थी भाइ बहिनीहरू। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, मैले यो क्वेसन तपाईहरूलाई बुझाउँदै बुझाउँदै गर्छु। एकैछिन तपाईहरू कहीँ कतै नगइकन यो भिडियोमा तपाई के गर्नु भनेर हेरेर बस्नुहोस् र बुझ्न खोज्नुहोस् भनेर रिक्वेस्ट गर्दछु है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है, अब यहाँ हेर्नु, Anil was 6 year old when his younger brother Sunil was born. After 4 years, the product of their ages will be 55. Find their present ages. What will be the sum of their ages when Sunil becomes as old as Anil at present भनेर क्वेसन भनेको छ। यो क्वेसन तपाईहरूले पढ्नुहुन्छ हैन, मैले तपाईहरूलाई सजिलो होला भनेर किताबको क्वेसन पनि सारेर गरेको छु र तपाईहरूले यसलाई चाहिँ बुझ्न चाहिँ खोज्नु है त। अब के छ त, Anil was 6 year old when his younger brother Sunil was born भनेपछि अब हामीले के लेखौँ, यसको सोल्युसन लेख्दा 13C को सोल्युसन लेख्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू कसरी लेखौँ भन्नुहुन्छ भने यसको एन्सर अब हामी सुरु गर्ने भइयो है। एन्सर सुरु गर्दा कसरी गर्ने भइयो भने अब the age of the Sunil, अब ए भाइ त सुनिल हो यो, अब यहाँ हेर्नु है, age of younger, YOUNG, G younger brother, BROTHER brother, age of younger brother equal to x years, yes यो के भन्छ भने एट प्रेजेन्ट त भइहाल्यो है, PRESENT at present. भर्खर के छ, अनिल 6 इयर भएको बेलामा यो जन्मेको छ भनेपछि age of younger brother equal to x years, x years at present भनेर हामीले सपोज गऱ्यौँ। अब सपोज गऱ्यौँ भने सो के भयो त, एज अफ, अब के छ, एज अफ अनिल, अनिल भनेको त यङ्गर हो, अनिल बिकम्स यङ्गर ब्रदर लेखे पनि हुन्छ, बिकम्स कति भयो त, हेर एक्स प्लस 6 भयो, यो चाहिँ वाइएएस इयर्स हो है। यो अनिल अहिले 6 वर्षको छ, त्यही बेलामा उसको भाइ जन्मो, भाइ जन्मेपछि भाइको उमेर हामीलाई थाहा छैन, एक्स इयर्स गऱ्यौँ, अनि Anil becomes x plus 6 year, 6 वर्षको त छ, त्यसपछि यसको भाइको उमेर चाहिँ यहाँ ल्याएर थपियो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। एट प्रेजेन्ट यति भयो। Sunil was born after 4 years. अब भन्नु, अब नेक्स्ट भनौँ। अब हाम्रो क्वेसन कहाँ छ भने अब बर्न होइन, after 4 years, after 4 years next, अब ए आफ्टर 4 इयर्स है, आफ्टर 4 इयर्सका भन्नुहुन्छ भने अब के छ, सुनिलको एज, सुनिल्स एज कति हुने भयो, सुनिल एज भनेको त एमा 4 वर्षपछि थपाउँदा यति इयर्स आयो कि आएन, हेर यति इयर्स आयो। अब अनिल्स एज कति, अनिल्स एज कति हुने भयो त, अब हेर एक्स प्लस 6मा कति, एक्स प्लस 6मा फेरि हामीले 4 थपेपछि एक्स प्लस 10 भयो। यहाँ के भयो, मैले यहाँ इएस लेखिनँ यसमा, यहाँ वाइइएस इएस भयो हैन। अब अहिले 4 वर्षपछि कति भयो, सुनिल भाइ कान्छो त्यस्तो भयो, अब यो दाईवाला यस्तो भयो, देखिहाल्नु भयो।
गिभन that हामीलाई के थाहा छ त भन्नुहुन्छ भने 4 वर्षपछिको तिनीहरूको प्रोडक्ट कति हुन्छ? गिभन that product भनेको कति हो? PRODUCT, product भनेको 55 छ अरे है। अब प्रोडक्ट भनेको कति कति लिने त? एउटा एक्स प्लस 4 लिने 4 वर्षपछि, अर्को एक्स प्लस 10 लिने। यो 55 आयो कि आएन? 55 आयो। अब हेर्नु, एक्स स्क्वायर भयो, यसले यसलाई मल्टिप्लाई गर्दा, यसले यसलाई गर्दाखेरि 10 एक्स भयो, यसले यसलाई गर्दा 4 एक्स भयो। यो कति भयो त? 40 भयो। तपाईँहरूले देख्नुभयो है। अब एक्स स्क्वायर भयो प्लस 14 एक्स भयो, देख्नुभयो, प्लस कति भयो? यहाँ 55मा मैले एकैछिन 40 उता लैदिएँ अरे, होइन? अब एक्स स्क्वायर प्लस 14 एक्स कति भयो त? अब यहाँ 15 हुने भयो। अब x square plus 14 x minus 15 equal to 0 भयो। यो तपाईँहरूले के गर्नुभयो? देखिहाल्नुभयो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब हेर्नु, अब हामीले यसलाई x square plus 14 x plus minus 15 equal 0लाई resolve into factor गर्न पर्यो। रिसल्भ इन्टु फ्याक्टर गर्दा कसरी गर्न सकिन्छ? एक्स स्क्वायर भयो, यहाँ 15 माइनस वानै गरिदिउँ, 15 माइनस 1 एक्स गरिदिउँ भने 15 भयो, इक्वल टु 0 भयो। एक्स स्क्वायर भयो प्लस कति भयो? 15 एक्स भयो, माइनस वान एक्स त लेखे नलेखेर एक्स मात्रै लेखौँ, 15 लेखौँ, यहाँ 0 लेखौँ। एक्स कमन आएपछि एक्स प्लस कति भयो? यहाँ 15 आयो। माइनस वान कमन आएपछि एक्स प्लस कति आयो? 15 आयो। अब सुन्नु है, अब हामी यहाँबाट तल झर्दैनौँ, होइन? अब हामीले के बुझौँ भने, अब बुझौँ, अब हामीले यहाँ गरिरहेको क्वेसन हेर्नु यतातिर। अब यहाँ के गरौँ? यता गरौँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू। एउटा एक्स माइनस कति आयो? एक्स माइनस 1 आयो, एउटा एक्स प्लस 15 आयो। तपाईँहरूले देखिहाल्नुभयो। यसलाई आइदर अर गर्दा कति हुन्छ? Either x minus 1 equal to 0 भएपछि इम्प्लाइज एक्स इक्वल टु 1 आयो। अर कति भयो त? X plus 15 equal to 0 आएपछि implies x equal to minus 15 भयो। यो हाम्रो काम लाग्ने चिज भएन है। त्यसो भए एट प्रेजेन्टमा अब बुझ्नुभयो, hence the age of the Sunil, age of कति रहेछ? Hence the age of Sunil, Sunil भनेको कति भयो? हामीले सपोज गर्दा एक्स इयर्स भनेको थियौँ, यो 1 इयरको रहेछ है, 1 इयरको रहेछ। And the age of कति? एज अफ अनिल, अनिलको कति रहेछ त? एक्स प्लस 6 भनेको कति रहेछ त? ल हेर्नुहोस्, अब 1 प्लस 6 भनेको, 1 प्लस 6 भनेको कति रहेछ त भन्दाखेरि 7 इयर्स रहेछ है, 7 इयर रहेछ, होइन? 7 YEAR EAR years रहेछ, बुझिहाल्नुभयो। अब एज अफ सुनिल कान्छोवाला अहिले कति? 1 वर्षको रहेछ जन्मेको, यो 6 वर्षको भएमा जन्मेको भयो भने अनि अनिलको उमेर अहिले 7 वर्ष रहेछ। यो हाम्रो हिसाब किताब गरेको एट प्रेजेन्टमा हो, एट प्रेजेन्टमा भयो। हामीले चाहिँ के को एन्सर निकाल्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू? Question number find their present एजेसको फर्स्टको एन्सर हामीले निकाल्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब देखिहाल्नुभयो, हामीले यसको एन्सर निकाल्यौँ। अब what will be the sum of their ages, sum of their ages when Sunil becomes as old Anil at present अरे। अहिले सुनिलको उमेर जति छ है, सुनिलको उमेर त अहिले कति छ? 1 वर्षको छ। सुनिलको उमेर अनिलको उमेर हुने बेलासम्ममा दुवैको उमेर जोड्दा कति हुन्छ निकाल भनेर क्वेसनले भनेको छ। अब यो क्वेसन एकदम महत्त्वपूर्ण छ कि कन्सेप्ट बडो मिठो कन्सेप्ट छ, हेर। What will be the sum of their age when Sunil becomes as old as Anil at present? Anil त अहिले कति छ त? अनिल भनेको वास्तवमा अनिल भनेको अहिले कति वर्षको रहेछ त? 7 वर्षको रहेछ। अनि सुनिल कति वर्षको रहेछ? 1 वर्षको रहेछ भने अब सुनिल चाहिँ अनिलको उमेर हुने बेलामा हुने बेलामा दुईटालाई जोड्दा कति हुन्छ भनेपछि उमेर त हाम्रो दुइटैको त बढेर जान्छ नि। अब बढेर जाँदा कति हुन्छ भने अब हामीले यहाँ हेरौँ है। यस्तो केसमा प्रिय विद्यार्थी भाइ बहिनीहरू, डिफरेन्स अफ their edges भनेर निकाल्नुपर्छ। नाउ हामीले थर्ड नम्बर गर्न खोजिरहेछौँ। Now the difference of both brother, difference of both BOTH, both brother होइन, BROTHER brother is कति हुने भयो त? हेरे तिनीहरू अनिल र यो त इयर्समा हो, यो इयर्समा हो, यो इयर्समा हो भनेपछि अब हेर्नु, अनिल र सुनिलको उमेर 7बाट 1 घटाउँदा 6 वर्ष आयो नि। अब हेर्नुहोस् है, कहिले पनि यो यसको what will be the sum of their ages when Sunil becomes as old as Anil at present भनेको के गर्ने भने अनिललाई ए सुनिललाई अनिलको उमेर पुग्नको लागि कति चाहियो त भन्दा 6 वर्ष चाहियो। डिफरेन्स निकालेर पत्ता लगाउने, 6 वर्ष चाहियो। अब 6 वर्ष चाहियो भने अब दुइटैको उमेर बढेर जान्छ भनेपछि हामीले यो 6 डिफरेन्स जति निकाल्यौँ नि, यो डिफरेन्स दुइटैको उमेरमा एड गर्ने हो भने जति निस्कन्छ त्यति नै के हुन्छ त? सुनिलको उमेर अनिलको, अहिले सुनिलको उमेर कति 1 वर्षको छ, यदि 6 दुवैमा जोड्यौँ भने अब सुनिलको उमेर अनिलको उमेर हुने बेलासम्ममा तिनीहरूको एजको सम चाहिँ कति हुन्छ भनेर ठ्याक्कै निकालिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल बुझ्नुहोस्। अब बुझ्दाखेरि के गर्ने त? अब हामीले क्वेसनको एन्सर गर्ने त, what will be the sum of their ages। अब एन्सर कसरी लेख्ने? The sum, now the sum of their ages, the sum of their ages when Sunil becomes होइन। अब when हेरौँ यही question, when Sunil, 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 Sunil becomes, BECO becomes, Sunil becomes as old, as old as के भयो? अनिल। अब ANI Anil, Anil at present भनेर लेख्न पाइयो कि पाऱ्यो? प्रेजेन्ट। अब the sum of their ages when Sunil becomes as old as Anil at present भनेको वास्तवमा कति हुने रहेछ त? ल हेर्नु, अहिले सुनिलको उमेर, अब यहाँ हेर्नु है, अब सुनिलको उमेर, सुनिल र प्लस अनिलको उमेर, अनिलको उमेर छ नि। अब सुनिलको अहिलेको उमेर 1 वर्ष छ, यसमा पनि 6 जोडौँ होइन। अहिले अनिलको उमेर कति छ? 7 छ, यसमा पनि 6 जोडौँ है। यो त इयर्सका कुराकानी भइरहन हामीले होइन, यहाँ इयर्सका कुराकानी, इयर्स भयो, यो पनि के भयो त? यहाँ इयर्स भयो। यो तपाईँहरूले देखिहाल्नुहुन्छ है। अब देख्न भने वास्तवमा कति? यो 7 भयो, यो 6 र 7 13 भयो होइन, 13 वर्ष भयो। अब ल हेर्नुहोस्, अनि चाहिँ कति भयो त? अब 13 7 कति? 20 इयर्स भयो। अब तपाईँहरूले बुझ्नुभयो कि सुनिलको उमेर अनिलको उमेर हुने बेलासम्ममा दुवै भाइको उमेर जोड्दा कति वर्ष हुन्छ भनेर क्वेसन सोधेको थियो। भनेपछि त यस्तो बेलामा जहिले पनि दुवै भाइको उमेरमा डिफरेन्स निकालेर डिफरेन्स जोडिन्छ। डिफरेन्स जोडेपछि अब कति वर्ष आयो त? 20 वर्ष भनेर आयो। यो चाहिँ तपाईँहरूको एन्सर हो प्रिय विद्यार्थी भाइ बहिनी। अब हामी 13को डी गर्छौँ। यो 13को सी र डी लगभग लगभग उस्तै हो। अब यसलाई पनि हामीले राम्रोसँग बुझेर गरौँ है। ल हेर्नुहोस्, the product of the present ages of the sisters Dolma and Pema। अब हामीले कसरी लेखौँ यहाँ? अब सोल्युसन लेखौँ है त। ए सोल्युसन ट्याक्कै जाने भयो। यो 13को के भयो त? बी भयो, तपाईँहरूले देखिहाल्नु भयो है। अब हामीले सल्युसन ट्याक्कै जाने भयो। अब कसरी गर्ने? The at present, अब एट प्रेजेन्ट भनेर लेखौँ। एट प्रेजेन्टमा के छ त? अब एट प्रेजेन्टमा एज अफ डोल्मा, अब एज अफ डोल्मा है, Dolma equal to x years भनेर राखिदिउँ। And एज अफ के छ? पेमा। पेमा इक्वल टु कति हो? वाइएस भनेर राखिदिउँ, वाइएस राखिदिउँ। देखिहाल्नु भयो है। अब the product of the present ages of the sisters Dolma and Pema is 150 भनेपछि अब हेर्नु है, 150 भनेपछि now by the question हेरौँ है त। By the question we have भनौँ है त। We have भन्दा के हुन्छ ल हेर्नुहोस् है। अहिले एट प्रेजेन्टमा त तिनीहरूको प्रोडक्ट त 150 छ, तपाईँहरूले देखिहाल्नुभयो। मैले लेखेँ, इक्वेसन पनि बनाएँ। 5 years ago elder sister, अब हेर्नुहोस् है त। अब नेक्स्ट भनौँ है त। अब नेक्स्ट हेर्नु, 5 years ago, 5 years ago। अब के छ? 5 years ago elder sister Dolma was twice, 5 years ago Dolma was TWIC twice age old, age कति भयो भनेर यो भनेर लेखौँ। सो भनेपछि 5 वर्ष अगाडि त एक्स माइनस 5 वर्ष घटाइदिउँ। यहाँ हामीलाई यो जनरल्ली डोल्मालाई जेठी बनाऊँ। अब उसलाई why minus 5 बनाइदिउँ है। अब के छ त यो the present age of the यसमा द यसलाई हामीले के राख्न सक्छौँ? यसलाई इल्डर सिस्टर, यसलाई यङ्गर सिस्टर राख्न सक्छौँ है। राखेपछि x minus 5 equal to 2y minus 5 हो। 5 वर्ष पछाडि होइन, 5 years ago the elder sister Dolma was twice as old as her younger sister Pema. Pema भन्दा 5 वर्ष अगाडि पेमा भन्दा डोल्मा टु टाइम्सले बढी थिइन्, डबल थिइन् भनेको होइन। अब यसलाई सिम्प्लिफाई गर्दा के आउँछ हेर्नुहोस् है। अब एक्स माइनस 5 भयो इक्वल टु 2y minus 10 भयो होइन। अब एक्स माइनस 2y भयो इक्वल टु माइनस 10 प्लस 5 भयो। यता जाँदा x minus 2y equal to minus 5 आयो। भनेपछि अब हामीले के गरौँ? अब हेर्नु है, अब हामीले के गरौँ भने अब यो त अर छ, ल बुझ्नुभयो तपाईँहरूले होइन। अब यसलाई हामीले x equal to 2y minus 5 गराएर यसलाई इक्वेसन राखे पनि राख्यौँ। यसलाई यस्तो गरौँ है। अब कति भयो त? Putting in equation number 1, यसलाई सेकेन्ड राखौँ। पुटिङ इन, यसलाई पुटिङ the के भयो त? Value of x in केमा राखौँ? वानमा राखौँ। हाम्रो के भयो त? Then भयो। अब देनमा राख्दा कति भयो त? एक्स why equal to कति हुने भयो? 150 हुने भयो। अब एक्सको भेल्यु कति आयो त? टु why minus कति भयो? 5 आयो। यसलाई मल्टिप्लाई गरौँ, वाइ आयो, यो 150 आयो। अब 2y square minus 5y भयो, यो 150 भयो होइन। अब के गरौँ? 2y square minus 5y minus 150 आयो, यतातिर 0 आयो। अब हामीले अब के गरौँ त? हेर, अब यहाँबाट हामी कहाँ जाऊँ प्रिय विद्यार्थी भाइ बहिनीहरू? ल हेर्नु है, अब हामी यता जाउँ है त। अब यता जाँदा हेर्नुहोस्, अब 2y square यहाँ छ, माइनस कति भयो? 5y भयो, माइनस 150 भयो, इक्वल टु 0 भयो। तपाईँहरूले देखिहाल्नुभयो। अब यसलाई हामीले के गरौँ? अब यसलाई रिसल्भ इन्टु फ्याक्टर गरौँ। रिसल्भ इन्टु फ्याक्टर त गर्दा के हुन्छ ल हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, रिसल्भ इन्टु फ्याक्टर गर्दा अब 20 माइनस 15 गर्न पाइएला नि। ल हेर्नुहोस्, 20 इन्टु 15 कति हुन्छ? यो र यो मल्टिप्लाई गर्दा 300 हुन्छ, यो र यो मल्टिप्लाई गर्दा पनि 300 हुन्छ। अनि हेर्नुहोस्, y minus 150 equal to 0 भयो। अब के भयो? 2y square भयो, यहाँ 20 वाइ भयो, प्लस 15 वाइ भयो, माइनस 150 भयो, यहाँ 0 भयो। तपाईँहरूले देखिहाल्नुभयो।
अब तपाईहरुमा के कमन आउँछ? 2y common लिने भने y minus 10 आयो। अनि त्यसपछि गएर कति आयो? यहाँ कमन के आयो त? यहाँ कमन त 15 नै आयो, 15 आयो। y minus कति भयो त यहाँ? y minus 10 नै भयो। 10 भएपछि यहाँ 0 भयो। अब हेर्नुस्, 2y plus 15 भयो, अनि के भयो? y minus 10 भयो, यहाँ 0 भयो। अब तपाईहरुले सुन्नुस्, यहाँबाट पनि के गर्ने त? हामी अब अझै अगाडि बढौँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल अगाडि बढौँ हैन। अब अगाडि बढ्दा यहाँबाट कहाँ आउँ त? यहाँबाट यता आउँ। अब आइदर गर्दा, अब हेर्नुस् है, अब आइदर गर्दा के छ त? एउटा 2y plus 15 equal to 0 छ। यसले इम्प्लाइज गरौँ y equal to minus 15 upon 2 भयो। यो काम लाएन हैन, यस्तो माइनसमा कामै लाएन। अब त्यसपछि अर के आयो त? Or y minus 10 equal to 0 आयो। यसले y equal to कति आयो त? 10 आयो। यो हाम्रो काम लाग्ने कुरा भयो। अब हेर्नुस् है, अब y को भ्यालु अब now यहाँ हेर्नुस्, y को भ्यालु एउटा आयो। नाउ अब putting the value, PUTTI, putting the value of the, putting the value हैन, value of y equal to 10 in केमा राखिन्छ? अब यहाँ राख्नुस्, यहाँ राख्दाखेरि x y equal to कति? 150 छ। अब यहाँ x into 10 राखियो भने 150 0 आयो, यो काट्नुस्, x equal to 15 आयो। देख्नुभयो, यहाँ y equal to कति आएको थियो? 10 आएको थियो है। यो हामीले y equal to 10 आएको थियो, y equal to हामीले के गरेका थियौँ? यहाँ 10 लेखेका थियौँ। यो y equal to यहाँ 10 आएको थियो। हामीले भेल्यु पुट गर्दा x equal to 15 आयो। अब 15 आयो भने अब के बुझ्नुहोस् भने अब हेन्स the, अब हेर्नुहोस् है, hence the age of Dolma हैन, डोल्मा इक्वल टु 15 इयर्स हैन, 15 इयर्स भयो। अनि एन्ड the age of हैन, the age of कसो? पेमा त कान्छी हो भनेपछि कति भयो? 10 इयर्स आयो। यो कति भयो? यो एट प्रेजेन्टका कुरा हुन्, बुझ्नुभयो नि? हेर, डिफरेन्स अफ बोथ के लेखौँ? Both sister in age, एजमा निकालौँ है त। एज भनेको कति आयो? एउटी दिदी चाहिँ कति छ? यो 15 इयर्स की छ, यो 10 इयर्स की भई हैन, यो 10 इयर्स भयो, यो कति भयो? 5 इयर्स भयो। यी डिफरेन्स मैले है कहिले पनि यस्तो यो question what was the sum of their ages when the Dolma was as old her younger sister भनेको हैन। अब बहिनी 10 वर्षकी अनि दिदी 15 वर्षकी भएपछि अब दिदीको बहिनीको उमेर दिदीको उमेर हुने बेलासम्ममा दुईटा दिदीबहिनीहरूको एज जोड्दाखेरि उमेर जोड्दा कति हुन्छ निकाल्नुहोस् भनेको क्वेसन हो नि यो त। हो, त्यो भनेपछि मैले यसभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, त्यस्तो क्वेसन आयो भने दुवैको डिफरेन्स निकाल्नुहोस्, दुवैको डिफरेन्स निकाल्दा जति आउँछ त्यो डिफरेन्स चाहिँ दुवैमा जोड्नुहोस्, त्यसपछि जोड्दा जति हुन्छ त्यति नै हाम्रो के हो? रिक्वायर्ड एन्सर हो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हामीले के भन्नुभयो त? सम अफ their ages है। अब नाउ अब के लेख्नुपर्छ? Now sum of their ages है, sum of their ages, sum of their ages when Dolma, when अब when के भयो? When अब डोल्मा वाज एज, यही मिलाउने हो, वाज एज ओल्ड है, वाज एज ओल्ड, एज कति भयो त? एज हर एज पेमा, एज पेमा भनेर लेखौँ न, पेमा भनेर लेखिदिउँ। अब सुन्नुहोस्, अब कतिले हो त भन्दाखेरि अब सुन्नुहोस् है, अब डोल्मा कति छ? डोल्मा एट प्रेजेन्टमा अब पेमा आइ होइन, पेमा आएपछि इयर्स भयो, यहाँ why years भयो। अब डोल्मा अहिले कति वर्षकी छन् त?
डोल्मा भनेको जेठी 15 वर्षकी छन् अनि अर्की 10 वर्षकी छन् हैन। अब 10 वर्षमा इयर्स यति छ हैन। अब हामीले के गर्छौँ, 10मा यहाँ 5 थपिदिन्छन्, यिनलाई पनि 5 थपिदिन्छौँ है। यिनलाई 5 थपिदिएपछि यिनलाई पनि 5 थपिदिएपछि कति इयर्स हुने भयो त? अब सजिलै यो कति वर्ष भयो, 20 वर्ष आयो, यो 15 वर्ष आयो, अब कति वर्ष आयो त? हेर कति आइदियो त। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू इक्वल टु 35 इयर्स हो। यो चाहिँ तपाईहरुको एन्सर हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल हेर्नुस्, एन्सर त आयो कि आएन? आयो। ल अब पेमाको उमेर डोल्माको हुने बेलासम्ममा दुवैको उमेर जोड्यौँ भने कति वर्ष? यिनी 15 वर्षको थिइन्, 5 वर्ष जोडेर 20 भयो, यिनी 10 वर्षको थिइन्, 5 वर्ष जोडेर 15 भयो। त्यतिखेर दुवै दिदीबहिनीको उमेर 35 वर्ष हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, क्वेसनले खोजेको एन्सर यही हो। तपाईहरुले यो पक्कै पनि बुझ्नु होला भनेर म आशावादी छु। र अब हामी यो भिडियोमा क्वेसन नम्बर 13 को सी र डी गऱ्यौँ। अब हामीले क्वेसन नम्बर 14 को र 15, 16 हुँदै अगाडि बढ्दै जान्छौँ। विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुलाई हार्टली रिक्वेस्ट के गर्छु भने भिडियो चाहिँ नछुटाइकन हेर्नुहोला र आफूलाई फाइदाजनक अवस्थामा राख्नुहोला है र ज्ञान आर्जन गर्नुहोला भनेर रिक्वेस्ट गर्दै अहिले म तपाईहरुबाट बिदा हुने अनुमति चाहन्छु। हस्त।